फेसबुकमा, टिकटकमा कसैले चाहिँ तपाईँ हामीलाई टिकटकमा फलो गर्यो, ल मानिलिउँ मलाई गर्यो या तपाईँहरूलाई फलो गर्यो, फेसबुकमा तपाईँहरूलाई कसैले फ्रेन्ड रिक्वेस्ट पठायो भने तपाईँ हामी के गर्छौँ? त्यसलाई रिक्वेस्ट एक्सेप्ट गर्नुभन्दा पहिला हामी उसको प्रोफाइल पिक्चर हेर्छौँ। के हेर्छौँ? तपाईँ हाम्रो बानी भनेको उसको के हेर्छौँ? प्रोफाइल हेर्छौँ। वाउ, केटी त बब्बाल छ अनि वाह, केटो त ह्यान्डसम छ होइन। यो मान्छे हामीले चिनेको छैन, हामीले चिनेको मान्छे होइन, हाम्रो स्कुलको साथी पनि होइन, सर पनि होइन, प्रहरी साथी पनि होइन, कोही होइन। चिन्नै नचिनेको मान्छेलाई हामी अनुहार हेरेर साथी बनाउने कि नबनाउने निर्णय गर्छौँ। राम्रो भए बनाउने, नराम्रो भए नबनाउने, राम्री भए साथी बनाउने, नभए नबनाउने। यी राम्रा राम्रा क्यामेरा छन् यो मोबाइलहरूमा। के छन्? यही मोबाइलमा भएका क्यामेराले मान्छेको चित्र खिच्छ। वैज्ञानिकले राम्रो राम्रो चित्र खिच्ने क्यामेरा बनाएको छ, तर आजसम्म वैज्ञानिकले चित्रको सँगसँगै चरित्र खिच्ने क्यामेरा बनाएको छैन। यसले खिचेको फोटो राम्रो देखिँदैमा त्यसको क्यारेक्टर राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। अनि अनुहार राम्रो भएको मान्छेको क्यारेक्टर राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। अनि हामी किन अनुहार हेरेर साथी बनाउने? अपरिचित व्यक्तिलाई सामाजिक सञ्जालमा साथी बनाउनु हुँदैन। हाम्रो त बानी गजबको छ, कसैले लुकिङ ब्युटिफुल भन्दै भने हामी यहाँ वाउ, अनि हामीले फेसबुकमा हालेको फोटोमा लुकिङ ह्यान्डसम भन्दै भने अलिअलि भयो कपाल पनि ट्याक्क होइन, हाम्रो भगवान् हुन्छ। अनि टिकटकमा मुसुक्क हाँसेर बनाएको टिकटकमा तल एउटा कमेन्ट लेखेको हुन्छ, तिम्रो हँसाइ त हो कि बब्बाल छ। अनि हामी घरमा जान्छौँ, घरको ऐनामा एक्लै हाँस्छौँ, लाग्छ म बब्बाल राम्रो छु। अनि कसैले तिम्रो हेयर स्टाइल त मलाई बब्बाल लाग्यो भन्यो भने हामी घर गएर ऐनामा ट्याक्क होइन। अनि टिकटकमा कसैले, हाम्रो फेसबुक रिल्समा कसैले हामीले हालेको फोटोको मुनि लभ रियाक्ट भन्छ क्या होइन, पानको पातहरू हुर्र उडाउन हाल्ने। तपाईँ हामीलाई चाहिने भन्दा बढी कसैले सामाजिक सञ्जालमा तपाईँ हामीलाई चाहिने भन्दा बढी कसैले धेरै नै फुर्क्याइरहेको छ, चाहिने भन्दा बढी महत्त्व दिएको छ भने तपाईँ हामीले बुझ्नु पर्यो दाल में कुछ, दाल में कुछ। यसले मलाई किन चाहिने भन्दा बढी प्राथमिकता दिएको छ भने हामीले बुझ्नुपर्छ। तपाईँहरूले पशुपतिमा अनि बौद्ध स्तूपमा जानुभएको छ घुम्न, त्यहाँ खानेकुरा मकै, गहुँ, चामल तपाईँले त्यहाँ छर्नुभयो भने 200-300 वटा परेवाहरू उड्दै आउँछन्। आउँछ कि आउँदैन? तपाईँलाई देखेर आयो ल तिमी आएछौ हामी त आएको हो। के को लोभले आएको? चारोको लोभले आएको। के को लोभले? तपाईँलाई पनि सामाजिक सञ्जालमा चारो हाल्ने टोली थुप्रै छन्। लुकिङ ब्युटिफुल, ह्यान्डसम बोय होइन भनेर कसैले चाहिँ लोभ रियाक्ट पठाउने, यस्तो गर्यो भने यो हाल्ने, यो भने के होइन। यस्तोले तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँहरूलाई परेवालाई चारो हाले जस्तो सामाजिक सञ्जालमा तपाईँहरूलाई चारो हाले हो। के हाले अरे? त्यस्तो चारोको पछि कहिले पनि लाग्नु हुँदैन। अपरिचित व्यक्तिलाई साथी कहिले पनि नबनाउनुहोस् ल। सामाजिक सञ्जालमा अनुहार हेरेर, चित्र हेरेर कहिले पनि साथी बनाउनु जरुरी छैन। चित्रमा देखिएको मान्छेको चरित्र राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। अनि सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि पासवर्ड चाहिँ स्ट्रङ पासवर्ड राख्नुहोस् ल। अङ्क, अक्षर, ह्याच, स्टार मिसाएर पासवर्ड प्रयोग गर्नुभयो भने मान्छेले सजिलै अनुमान गर्न सक्दैन। हाम्रो बानी चाहिँ बिर्सिन्छ होला, 1 2 3 4 5 6 2 2 2, बुवाको फोन नम्बर, मम्मीको फोन नम्बर, आफ्नो जन्ममिति सामान्य राख्छु। त्यस्तो पासवर्ड सजिलै आएको हुन्छ है। अनि पासवर्ड बेला बेलामा के गर्ने? बदल्ने। पासवर्ड कोही कसैलाई पनि सेयर नगर्ने। बोयफ्रेन्डले गर्लफ्रेन्डलाई पनि नदिने, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पनि नदिने।
कसैले कसैलाई नदिने, किनभने कसको सम्बन्ध कतिखेर बिग्रिन्छ कुनै ग्यारेन्टी छैन। सम्बन्ध बिग्रियो भने त्यो मान्छेले हामीलाई ब्ल्याकमेल गर्न सक्छ। अब मैले साइबर क्राइमको बारेमा मात्र तपाईँहरूलाई यो जानकारी दिएँ, थोरै जानकारी दिएँ।